के छ त, कस्तो लागिरहेको छ बहिनी बिहा आफ्नो खानु पाउँदाखेरि?
कस्तो र कस्तो।
तैँले जस्तो भएर बसिरहेको छ।
भनेर पनि हाम्रो यो परम्परा हेरोस्, अब सिद्धिएर नजाओस् भन्नको। हजुर।
यस्तो सामान यसरी गर्नुपर्ने भन्ने कुरा हामीले पनि ज्ञानको अलिकति।
जन्ती भर्खर आइपुगेको छ यहाँनिर। अहिले चाहिँ यो कोपी कोपी भन्छ, यो कलिया कलियाहरू चाहिँ यहाँनिर भेटेर चाहिँ कुराकानी अगाडि बढाइरहेको छ।
अब हामी चाम्लिङ र बान्तवा मिलेन।
नाच छ।
हामीलाई रिस फेरेको छ। कसरी भन्यो भने अब भनेपछि चोरको सोर त अब जानु पर्यो, तपाईँहरूको सोझीले हाम्रो पासमा छ है, नखोज्नुहोस् भनेर जाँदाखेरि पनि अनि फेरि त्यति बेला लगेर पर्सिपल्ट जन्ती लिएर आइज भन्यो।
तेरो पावर हेरौँ त भन्ने।
जन्ती लिएर आइज भन्नेसम्म त्यस्तो भएको छ। तर हामी ठाउँ ठाउँमा त्यस्तो।
Hello everyone, welcome back to my channel Rai Sajan Vlog. आज चाहिँ वैशाख सरी जेठको 23 गते हाम्रो काजी काका दिनेश राईको बहिनीको र उहाँको छोरी समीक्षाको चाहिँ शुभ विवाह सुसम्पन्न हुन गइरहेको छ। र आज म चाहिँ यहाँनिर सानो हाम्रो चाम्लिङ राईहरूको चाहिँ संस्कार संस्कृति रीतिरिवाज चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू म तपाईँलाई देखाउन गइरहेको छु। आजको हाम्रो यो 23 गते आज शुभ विवाह पर्न गएको छ। मेरो बहिनीतर्फको समीक्षाको विवाह पर्न गइरहेको छ। र हाम्रो साथमा हुनुहुन्छ जीवन दाजु, नछु हो उहाँ चाहिँ हाम्रो मुद्दुमी धामी नछु भन्छ हाम्रो भाषाबाट। यता हाम्रो कुमार होइन। अब आजको मेरो भ्लग कस्तो हुन्छ, राई साजन भ्लग सब्सक्राइबहरू त गर्नु परि नै हाल्यो होइन।
अनि गिटी कुटेर महादुःख भन्दा गाह्रो भयो।
यो चाहिँ आजको हाम्रो जन्ती भर्खर आइपुगेको छ यहाँनिर। अहिले चाहिँ यो कोपी कोपी भन्छ, यो कलिया कलियाहरू चाहिँ यहाँनिर भेटेर चाहिँ कुराकानी अगाडि बढाइरहेको छ, देख्न सक्नुहुनेछ। यहाँ अगाडि चिन्डो, यो चाहिँ जन्तीहरूको लागि चाहिँ सिरुबाउनी राखेको छ। यता हाम्रो घर गाउँलेहरू अहिले यसरी रमित हेरिरहेको छौँ।
भाइ।
जाउँ न हौ।
होटलमा गरेपछि हाम्रो यो परम्परा हुँदैन।
हजुर
त्यहाँ गयो, टिको लगाइदियो बेहुला र बेहुलीलाई, अनि डान्स नाच्यो, बियर पियो, अनि छुटिन्छ, सकिजान्छ।
हजुर।
र हामी आज हाम्रो क्षमता अनुसार होस्, हामीभन्दा पछिका हाम्रा ज्वाइँहरूले, हाम्रा भाइ भतिजोले भनेर पनि हाम्रो यो परम्परा हेरोस्, अब सिद्धिएर नजाओस् भन्नको। हजुर
यस्तो सामान यसरी गर्नुपर्ने भन्ने कुरा हामीले पनि ज्ञानको अलिकति अनुभव भयो।
हजुर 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 हजुर
सबै हामी किराँत जातिले यसरी नै गरेर जानुपर्ने भन्ने कुरा त सम्पूर्ण हामी जन्ती माइती सबै मिलेर होइन गरिजाउँ हाम्रो छोराछोरीको भन्ने खालको एउटा यो पनि देखियो होइन हजुर, हेरिरहेको भन्ने कुरा।
हजुर हजुर। आउने पुस्ताले पनि यसै गरी हेरिराखोस् र हाम्रो संस्कारलाई नभुलोस्, संस्कार गरिरहोस् भन्ने पनि हो।
हजुर
हजुर हाम्रो है हजुरहरू जै सब बसेर लिउँ, यो लिनुहोस्, तपाईँहरूले लिनुपर्छ।
बाबा
अब हजुर, अब हजुरहरूको भएको, हजुर अब हजुरहरूकै छोरा भतिजालाई अब है
बियर खाइसक्नु पर्यो।
एकछिन है, अब यहाँ आउन यता नाताहरूले गर्छ, अनि 5 मिनट यहाँ ठेनु आउन, अनि मात्र यो अब यसो बाँडेर गर्नु।
र चाहिँ हाम्रो बेहुली हो आजको भरेको होइन। के छ त, कस्तो लागिरहेको छ बहिनी बिहा आफ्नो खानु पाउँदाखेरि? तैँले जस्तो भएर बसिरहेको छ। ए र बहिनीको बिहा गर्नु पाउँदा कतिको खुसी लागेको छ तपाईँलाई?
एकदम खुसी लागेको छ नि, खुसी, धेरै खुसी लागिरहेछ।
धेरै खुसी लागेको छ होइन? हजुर। अब नाति नातिनाको यसरी नै होइन हेर्नु पाऊँ खानु पाऊँ होइन, नखुस्किहालौँ होइन, त्यस्तै हुन्छ।
यसै गरी खानु पाऊँ, त्यही हो।
अब पानी ल्याउने मान्छे जिताएका छौँ हामीले। हजुर
नजिक जानु न,
यो हाम्रो चाहिँ के भन्छ, लामटिप्पा।
लामटुप्पा
हाम्रो पान त लामटुप्पा भयो।
यो हामी एउटै हुन्छ कि अब पाली बुझ्नुहुन्न होला तपाईँ।
अब हामी चाम्लिङ र बान्तवा मिलेन।
यता पनि हाम्रो ठाउँ है।
अनि अब बरन्डी घुमाएर लानु कि
ल ज्वाइँहरूलाई सबैलाई यो तपाईँहरूले एक मुष्ट भएर
दिनुहुन्छ। एकजना छोरी मान्छे बोलाउँ बोलाउँ।
बन्दकी जस्तो आजदेखि हामीले राजीनामा माग्नु नै आएको हजुरहरूको छोरी चेली हाम्रो नानी बुहारीलाई।
अनि हाम्रो कुलमा छिर्ना तिनीहरूले
अब यहाँदेखि हजुरहरूले निकालिन्छ, हामी फेरि पहिला पनि हामी लगाएको
मात्रै गर्छ, स्कुल नगर्ने हेर्नुहोस् भरे यसैले के तपाईँको नि स्कुल नगर्ने भरे यसैले ल्याप्रे गर्नु ठिक हुँदैन।
नखानेलाई दिउ अलिकति। भाइ भाइ यहाँ रबिन भाइ गिलास छैन है।
त्यसो नगर।
हजुर।
भित्रको समय प्लेट सकेछ कि?
त्यो ढोल बजाउनु मिल्छ? मिल्छ।
मिल्छ त?
मिलिहाल्छ।
के? त्यो ढोल बजाउनु मिल्छ?
मिल्छ।
ल्याउने त्यो दिन चाहिँ घटाइदिनु न।
जान पऱ्यो माग्नु।
झोला पल्टिनु पर्छ नि त। अस्ति साकेलाको दिन पनि बजाउनु पाइएन।
सँगसँगै त भक्स।
अब यहाँ नाच न वरिपरि।
नाच्छ नि।
हामीलाई चाहिँ रिस फेरेको छ। कसरी भन्यो भने, अब भरेसी चोरको सोर त बरु नाम जानु पर्यो, तपाईँहरूको छोरीचेली हाम्रो पासमा छ है, नखोज्नुहोस् भनेर जाँदाखेरि पनि अनि फेरि त्यति बेला लगेर पर्सिपल्ट जन्ती लिएर आइज भन्यो।
तेरो पावर हेरौँ त भन्यो।
जन्ती लिएर आइज भन्नेसम्म त्यस्तो भएको छ।
ठाउँ ठाउँमा त्यस्तो
कसो भने त्यो त छिटो मिठो।
कसरी लिनु त?
अब पहिलाको
भित्राएर ल्याउनु पर्ने
पैसा भयो भने पाइन्छ। पहिला त अब उसिन्नु पर्ने त पाइँदैन। अब किन्नु नपाइने 15-20 दिन त पाकेर
होइन, त्यो छिटो मिठो बरु राम्रो हो।
पहिला होइन, पकाउनु पर्छ नि।
साथीभाइमा कस्तो जाँडा पनि चाहियो नि।
होइन, पहिला त
दराजभाइ यताउति गाउँमा पनि जाँडहरू ल्यायो, रक्सी बनाऊ यताउति भन पनि हुन्छ नि त।
एक दिनमा त तयार पार्न सकिँदैन त्यसरी।
यहाँ अहिले चाहिँ सकिन्छ कि?
अहिले त
यहाँ सकिन्छ तर
गाउँमा चाहिँ 20-22 दिन त छिपिएर छिपिँदैन त्यो कोदो।
16-17 दिन त
अनि कम गाह्रो आपत पार्ने त तेरो पावर हेरौँ त, लु पर्सि जन्ती लिएर आइज भनेपछि त अनि
रोक्ने पऱ्यो।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। पहिले माया मोहनी लगाउने, अहिले भेटो भन्दा नि नआउने। पहिले माया मोहनी लगाउने, अहिले भेटो भन्दा नि नआउने। हो यो जमाना पैसानी पानी र पैसाको, हो यो जमाना पैसाको, भर नहुने पानी र पैसाको।